अथवा बिलिभर पनि भन्यो। बिलिभर भनेको सृष्टिकर्ता मान्नेलाई बिलिभर, अथवा नन बिलिभर भयो अब सृष्टिकर्ता नमान्ने, जस्तै बौद्ध, जैन लगायतका छ। बौद्ध धर्मले सृष्टिकर्ता मानिँदैन। मैले अघि पनि भने बौद्ध धर्मले के मानिन्छ त भनेर भन्दाखेरि यो तपाईँको संसार तपाईँले रच्ने हो, तपाईँ स्वयं नै तपाईँको सृष्टिकर्ता हो। तपाईँले राम्रो गर्नुभयो तपाईँको जीवन, तपाईँको भविष्य उज्जवल हुन्छ, राम्रो ठाउँमा जान्छ। तपाईँले नराम्रो गर्नुभयो त्यसको परिणाम भोलिको दिनमा बिस्तारो तपाईँले नै नराम्रो हुन्छ। त्यस कारणले राम्रो ठाउँमा जाने कि नराम्रो ठाउँमा जाने, सुख ठाउँमा जाने कि दुःख ठाउँमा जाने, राम्रो के भन्छ परम सुख प्राप्त गर्ने कि नर्कमा जाने भन्ने कुरा चाहिँ त्यो अल्लाह, क्रिस्चियन, जेसस क्राइस्ट, ब्रह्मा अथवा बुद्धले त्यो निर्णय लिँदैन। त्यो चाहिँ तपाईँको कर्मले, तपाईँको तन मन र वचन, काय वाक चित्त, बडी स्पिच एन्ड माइन्ड, त्यहाँबाट तपाईँले के काम गर्नुहुन्छ त्यसमा निर्धारित गर्छ। त्यस कारणले ती कुराहरूलाई चाहिँ बुझ्नलाई चाहिँ हामी जरुरी हुन्छ। र शाक्यमुनि बुद्धको धर्म जुन अघि मैले प्रतीत्य समुत्पाद भने त्यो कुरा बुझाउने क्रममा अनि उहाँले चाहिँ विभिन्न प्रकारको माध्यमद्वारा टिचिङहरू दिनुभएको छ, जसलाई हिनायाना पनि भनेर भनिन्छ, एउटालाई महायाना भनेर भनिन्छ, एउटालाई चाहिँ वज्रयाना भनेर भनिन्छ। आज हामीले जति पनि यहाँ साङ सेर्केम पूजा तोर्माहरू बनाएर गऱ्यौँ, गुम्बा आकारहरू बनाइन्छ, गुम्बाभित्र मूर्ति राखिन्छ, यी सबै चाहिँ वज्रयानाको अन्तर्गत पर्दछ। यो हिनायानामा मूर्ति बनाउने तोर्मा बनाउने चलन छैन, महायानामा पनि मूर्ति बनाउने तोर्मा बनाउने चलन छैन। वज्रयानामा आइपुगेपछि बल्ल तोर्मा बनाउने, गुम्बा बनाउने, स्तूपा बनाउने, त्यसै प्रकारले मण्डला क्रिएट गर्ने, यो चाहिँ मन्त्र जाप्ने सम्पूर्ण चाहिँ वज्रयानामा आएर मात्रै सुरु हुन्छ। त्यस कारणले यी खण्डनहरूलाई पनि हामीले खोताल्दै गयो भने अनि पत्ता लागिन्छ। अब यो तोर्मा बनाउने कुराहरू यी अर्कै कुराहरू छ। अब यी अर्कोमा लास्टमा मलाई आयोजकले यसको बारेमा बताउनुहोस् भनेर भनेको एउटा विषय छ, म त्यसमा त्यो विषयलाई छुँदै अनि म तपाईँहरूसँग उज्यालो हुन चाहन्छु। छाप छोपा अथवा हामीले किन ढोग्ने, किन पाठ पूजा गर्ने, विशेष गरेर घरमा आफ्नै घरमा हुन्छ नि, अब पूजा कोठा सम्पूर्णको पूजा कोठा हुन्छै हुन्छ। तपाईँ हिन्दू भयो भने हिन्दूको पूजा कोठा हुन्छ, क्रिस्चियन हो भने क्रिस्चियनको पूजा कोठा हुन्छ, बौद्ध हो भने बौद्ध धर्मको आफ्नो आफ्नो पूजा कोठा हुन्छ, सेसम हुन्छ। त्यसमा हामीले किन ढोग्ने भनेर भन्दाखेरि हामीले पाप के कुन द्वारा गर्छ? तन मन र वचनद्वारा नै गर्ने हो। यो बडी स्पिच माइन्ड, काय वाक चित्तद्वारा नै हामीले पाप गर्ने हो। पाप गरिसकेपछि पापलाई हामीले पाप गरेछ भनेर एउटा प्रायश्चित, पाप गरेको एउटा पहिला पश्चाताप हुनु पर्यो, रिग्रेट हुनु पर्यो कि मैले गलत गरेछु भनेर। र रिग्रेट भइसकेपछि हामीले त्यसलाई शोधन पनि गर्नु पर्यो, त्यसलाई सफा पनि पार्नु पर्यो, पाप धुनु पर्यो, पापको प्रायश्चित गर्नु पर्यो। प्रायश्चित गर्नलाई माध्यम धेरै छन्, तर उत्तम माध्यम सजिलो भनेको चाहिँ आफ्नो तन मन वचनद्वारा ढोकेर। हामीले ढोक्दाखेरि पहिलो हात यहाँ शिरमा राख्छ, यहाँ भनेको हाम्रो शरीरबाट गरेका सम्पूर्ण पापहरू कट्टी भएर जाओस्, शुद्ध भएर जाओस् भनेर यहाँ राख्ने। दोस्रोमा हामीले घाँटीमा हात राख्छौँ। घाँटीमा हात राख्नुको अर्थ हामीले वचनबाट गरेका जति पनि पाप कर्महरू छ ती सम्पूर्ण शोधन भएर जाओस्, शुद्ध भएर जाओस्। तेस्रोमा आएर चित्तमा हाम्रो मनबाट गरेका जति पनि पाप कर्महरू छ, नराम्रो विचार भएका पाप कर्महरू जति पनि गरेका छ हामीले नजानी अब नबुझी, ती सबै कुराहरू पनि शोधन भएर जाओस् भनेर अनि काय वाक चित्त भनेर त्यसरी ढोक्ने हो। त्यसरी ढोक्ने हो। र त्यस ढोक्दाखेरि हाम्रो निधार, दुईटा हात र दुईटा गोडा भुइँमा छुनेछ। त्यही छुनाले के हुन्छ भने हाम्रो पाँचवटा विषहरू, रिस, राग, मोह, अहङ्कार, डाह, घमण्डहरू अनि त्यसले चाहिँ थिचेको एउटा कल्पना गर्दै हामीले त्यसरी ढोक्ने हो। त्यो ढोक्नुको अर्थ त्यो हो, यो होइन कि यो बौद्ध धर्म हो अब चाहिँ लामा आयो ढोक्नुपर्छ, गुम्बा देख्यो ढोक्नुपर्छ, त्यो कुरा होइन। यदि तपाईँले केही बुझेको छैन भने ढोकेको अर्थ रहँदैन त्यो। त्यस कारणले पहिला त्यो बुझ्ने, बुझिसकेपछि ओहो मैले गरेको पाप चाहिँ आज चाहिँ यहाँ प्रायश्चित गर्ने समय यहाँ रहेछ, स्थान यहाँ रहेछ, देवथान यहाँ रहेछ, मण्डला यहाँ रहेछ, गुम्बा यहाँ रहेछ, मूर्ति यहाँ रहेछ भनेर मूर्ति देखिसकेपछि त्यो आस्थाको साथमा, त्यो विश्वासको साथमा, त्यो प्रायश्चित गर्ने र के भन्छ त्यसलाई विचारको साथमा अनि त्यो पश्चातापको साथमा हामीले चाहिँ ढोक्नुपर्छ। अनि मात्रै त्यो ढोकेको फाइदा हुने भयो। नभएदेखि त्यो ढोक्यो भने एक्सर्साइज नै हो, योगा गएको बराबर हो त्यो ढोक्नुको अर्थ। दोस्रो चाहिँ छाप छोपा भन्छ। छोपा भनेको चाहिँ हामीले चराउने भनेर भने हो, खास भन्ने हो भने चराउने भन्नुको अर्थ कसै अब घरमा अतिथि आयो भने पनि हामीले फर्स्टमा पानी चढाउँछौँ, त्यस पछाडि अब चियापान चढाउँछौँ, त्यसपछि खानेकुरा के चढाउँछौँ, हैन? त्यस प्रकारले अब समय, परिस्थिति, प्रवेश अनुसारको हामीले त्यही अनुसारको अतिथिलाई अब सत्कार सम्मान गर्ने हो। त्यही प्रकारले हामीले घरमा पूजा कोठा हुँदाखेरि सर्वप्रथम कुनै पनि कुराहरू हामीले घरमा बन्छ, त्यो जेसुकै होस्, चाहे त्यो फलफुल होस् या चाहे त्यो मासु होस् या चाहे त्यो मादक पदार्थ होस् या चाहे त्यो पानी मात्रै होस्, कुनै पनि घरमा पहिलोचोटि हाम्रो घरमा आउँछ भने त्यसको पिउ भनेर त्यसको सुरुवात चाहिँ हामीले चाहिँ अनि त्रिरत्नलाई चढाउने हो। त्यो चढाउनुको अर्थ यो मासु गन्ध चढाउनु हुँदैन, यो फलफुल सफा चढाउनुपर्छ त्यो होइन, तर त्यो घरमा आएको जुन कुरा छ त्यो कुराको मूल स्रोत अब त्यो के भन्छ फिउ भनेर त्यसको चोखो चिज चाहिँ पहिला हामीले त्रिरत्नलाई भन्नुको अर्थ मभन्दा माथि पनि त्रिरत्न छ है, बुद्ध धर्मसँग मभन्दा माथि छ भनेर उहाँहरूलाई पहिला सत्कार सम्मान गरेर उहाँहरूलाई पहिला चढाउने अनि त्यसपछि आफूले ग्रहण गर्ने। चढाउनुको फाइदा के हुन्छ त भनेर भन्दाखेरि चढाउनुको फाइदा चाहिँ तपाईँ भित्र रहेको लोभ र लालच कम भएर जान्छ। आज हामी किन लोभी भइरहेका छौँ, हामी किन गरिबी भइरहेका छौँ भनेर भन्दाखेरि हामीसँग लालच भएको कारणले। मसँग 1 लाख रुपियाँ छ, मैले यो प्रयोग गरेँ भने मैले भोलि केही गर्न सक्दैन भनेर, अथवा म चाहिँ भोलि कङ्गाल हुन्छु अथवा म सक्छु भनेर त्यो 1 लाखलाई समातेर बस्यो भने त्यसको मनमा डर कहिल्यै सक्दैन, चिन्ता कहिल्यै सक्दैन र त्यो मान्छे विकास पनि गर्न सक्दैन, त्यो मान्छेले खाना पनि खान सक्दैन अनि त्यो मान्छे त्यतिकै त्यतिकै बित्ने हो। तपाईँले त्यो 1 लाख रुपियाँ त छ तपाईँसँग, तर त्यसको प्रयोग गर्नु नजानेको कारण, तपाईँ मनमा लोभ र लालच भएको कारणले डर, त्रास सम्पूर्ण सदावर्तीले चाहिँ तपाईँलाई समातिरहने भयो, तपाईँले सुख शान्ति कहिले नपाउने भयो। तर त्यसको साथसाथै तपाईँले आफै विकास पनि हुन नदिने भयो, साथसाथै सम्पूर्ण आफ्नो छेउछाउ छिमेकीहरूलाई पनि शङ्काले हेर्ने भयो, ओहो यो व्यक्तिले मेरो पैसा चोरिदिन्छ कि, यसले मेरो लुटिदिन्छ कि भनेर चाहिँ अझै पनि तपाईँको डर, त्रास, नराम्रोपन, नकारात्मक कुराहरू बढ्दै जाने भयो। त्यस कारणले गर्दाखेरि लोभ र लालच भनेको कुरा चाहिँ हटाउनका लागि, न्यून गर्नका लागि, कम गर्नका लागि अनि हामीले चाहिँ त्यो छाक छोपा चढाउनुको कारण त्यो। अब त्यो गरेपछि हामीलाई के हुन्छ भनेर भन्दाखेरि चढाइसकेपछि जति मुठी खोल्छ त्यति आउँछ भन्छ नि, त्यही प्रकारले हामीले मन खोल्दै गइसकेपछि अनि हाम्रो मनमा सत्यको बास बस्दै जाने भयो, सत्यको बास आउँदै जाने भयो। त्यो गइसकेपछि नराम्रोपन, त्यो प्रदूषणहरू हट्दै जाने भयो। जब सत्यको बास बस्छ हाम्रो मनमा अनि त्यहाँदेखि हामीले सोचेको कुरा सम्पन्न हुने भयो, विचार बोकेको कुरा सम्पन्न हुने भयो, जे पनि कुरा छ सम्पूर्ण आफसे पुरा भएर जाने भयो। त्यसलाई हामीले के भन्छ, जाङचु सेम्पा भनेर भनिन्छ। जो मान्छेको मनमा बोधिचित्त उत्पन्न हुन्छ, जो मान्छेको मनमा शुद्ध विचार र स्वच्छ भावना हुन्छ, त्यस्तो भावना बोकेको व्यक्तिले जस्तो कुरा बोले पनि त्यो कुरा पुग्छ, सत्य हुन्छ। त्यस कारणले ती कुराहरू चाहिँ हामीले बोक्नु जरुरी हुन्छ। त्यस्तो प्रकारको भावना बोक्नका लागि अनि हामीले चाहिँ पहिला जान्नु जरुरी हुन्छ। अनि त्यो जान्नका लागि हामीले कर्म हेतु फलको बारेमा जान्नु जरुरी हुन्छ। त्यस कारणले गर्दाखेरि छाक छोपा गर्नु भनेको हाम्रो आफ्नो पुण्य सञ्चय गर्नु, आफ्नो किस्मत बढाउनु, आफ्नो घरमा एउटा पुण्य वृद्धि गराउनका लागि छाक छोपा गर्नु अति जरुरी हुन्छ। त्यस कारणले सम्पूर्णले गरी पनि रहेको होला, यदि गरेको छैन भने पनि त्यो चाहिँ तपाईँहरूले भोलिदेखि सुरुवात गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तमा हामी सदाभर धर्म कसरी पालना गर्ने त भनेर भन्दाखेरि मनमा स्वच्छ विचार र शुद्ध भावना हुनु पर्यो। कुनै पनि विचार तपाईँको राम्रो छैन भने जुनै पनि काम गर्नु, त्यसलाई चाहे तपाईँले कुनै ठाउँमा डोनेसन दियो या चाहे तपाईँले कुनै ठाउँमा सहयोग गर, यदि त्यो सहयोगको पछाडि तपाईँको स्वार्थ छ भने त्यो सहयोग सही सहयोग भएन। त्यो सहयोगमा तपाईँको स्वार्थ छैन, निस्वार्थ भावनाले पल्लोपट्टिको व्यक्तिको समस्या, दुःख पीडा बुझेर तपाईँले त्यो सहयोग गरेको हो भने तपाईँले 1 रुपियाँ मात्रै दिए पनि त्यो ठुलो सहयोग हुनेछ। कारण तपाईँको पछाडिको सोच, मोटिभेसन्स, इन्टेन्सन्स, तपाईँको विचार राम्रो नभएको कारणले। वर्ड्स अफ my perfect teacher भन्ने एउटा ग्रन्थमा भन्नुभएको छ, what makes an action good or bad, not how it looks nor whether it is big or small भन्नुभएको छ, but good and evil motivation behind it। भन्नुको अर्थ त्यो तपाईँले काम राम्रो गर्यो कि नराम्रो गर्यो, ठुलो काम गर्यो कि सानो काम गर्यो भने कसरी निर्धारित गर्ने, कसरी छुटाउने त, कसले निर्णय लिने त भनेर भन्दाखेरि त्यो चाहिँ अरूले निर्णय लिन सक्दैन। तपाईँको मन कस्तो, कुन विचारले तपाईँले त्यो सहयोग गर्यो, कुन विचारले त्यो काम गर्यो, कुन विचारले त्यो कर्म गर्यो, त्यो कर्म त्यो विचारमाथि भर पर्छ। त्यस कारणले गर्दाखेरि विचार राम्रो हुनुपर्छ। शुद्ध विचार र शुद्ध भावना भयो भने, शुद्ध विचार र स्वच्छ भावना भयो भने जुनै पनि कामहरू हामीले सजिलोसँग गर्न सकिन्छ र त्यसको परिणाम पनि ठुलो हुनेछ। विशेष गरेर हामीले नेतृत्व गर्ने व्यक्तिहरूले सिक्नुपर्ने कुरा हो। नेतृत्व भन्दाखेरि मैले सङ्घ संस्थाको कुरा गरेको छैन, परिवार चलाउने व्यक्तिहरूले पनि यो चलाउनुपर्छ। तपाईँ एउटा आफ्नै लागि पनि आफै एउटा स्वतन्त्र के भन्छ नेतृत्व गर्ने व्यक्ति हो। तपाईँको तन मन र वचन तपाईँको सोच र तपाईँको विचारले चलाउने हो। भोलि जिउ आफै हिँड्दैन, खुट्टा आफै चल्दैन, हात आफै चल्दैन, तपाईँले सोचेर ब्रेन गरेर ब्रेनदेखि युज गरेर चलाउनु पर्यो। त्यसको लागि विचार तपाईँको राम्रो हुनुपर्छ। विचार राम्रो भयो भने सम्पूर्ण राम्रो हुन्छ। एउटा अर्को पनि उदाहरण के छ भन्दाखेरि जस्तै यहाँ एउटा त्यो माथि रुख छ, रुखको जड चाहिँ तपाईँको औषधिको हो भने त्यहाँ रुख ठुलो हुन्छ, त्यहाँदेखि पत्ता आउँछ, हाँगा आउँछ, सम्पूर्ण चाहिँ त्यसको औषधि भएर जान्छ। यदि रुखको जड नै विष छ भने, पोइजन हो भने त्यहाँदेखि आएको रुखहरू पत्ताहरू कहिले पनि औषधि हुन सक्दैन, त्यो पोइजन नै रहने हो। त्यही प्रकारले हाम्रो सोच पनि राम्रो छैन भने त्यहाँबाट निक्लिएका सम्पूर्ण सोच विचारहरू कार्यहरू त्यो नराम्रोपनमै जान्छ, नकारात्मकमै जान्छ। यदि हाम्रो सोच विचार राम्रो छ भने त्यहाँबाट निक्लिएका, त्यहाँबाट उत्पन्न भएका विचार उपविचारहरू सम्पूर्ण पनि अनि सकारात्मक जाने भएकोले गर्दा सम्पूर्णलाई नयाँ वर्षको शुभकामना नै अनि तपाईँहरू सम्पूर्णको विचार परिवर्तन होस्, सोच परिवर्तन होस्, सकारात्मक सोचहरू वृद्धि भएर जाओस् र नकारात्मक सोचहरू दिन प्रतिदिन घट्दै जाओस् भन्ने शुभकामना दिँदै तपाईँहरू सामु म बिदा लिन चाहन्छु। टसी देलेक तुर्जी।